बालेन शाहले त तानाशाह प्रविधि देखाए, एकलौटी हिसाबमा आफै गर्न थाले भन्न थाले नि त, अरू वडा अध्यक्ष लगायत।
सर तानाशाह हुन पर्ने स्थिति आयो। हामी राणा शासनलाई तानाशाह भन्थ्यौँ नि सर पहिला, त्यो बेलामा बरु जति विकास भएको थियो नि, जब अहिले 33 वर्ष भयो नि भरौटे नेताहरूले शासन गर्न थालेको, तर अहिले एउटा देश विकास हुन सकेको छैन। अब हाम्रो देशमा तानाशाह बनेर भए पनि बालेनजीले देशको लागि गर्न लाग्नु भएको छ, नेपालको लागि गर्नु भएको छ। कसैले आवाज उठायो भने हामीले अब सबलाई एक एकलाई तानेर पछार्न पर्ने बेला भयो सर। पोखेका हुन् झोलेहरू मासुभात टन्न खाएर जाँड खाएर मस्त लट्ठेर पस्न पटाउन। अहिले बजेट सिद्ध्याउने बेला यो असार मसान्तमा यो सिद्ध्याउन पाएनन् अनि डाहा छटपट्टि भएर जुगा लागे जस्तै यसरी यसरी आएर बालेनलाई खान खोजेका छन्। यस्ता जुगालाई हामी नुन लाएर झार्छौँ सर। अब बालेनजीको राम्रो काम देखेर त सुनिता डङ्गोलले पार्टीबाट उहाँलाई कति दबाब आइरह्यो होला, त्यही पनि बालेनजीको साथ सपोर्ट दिइरहनु भएको छ नि र ए देशको लागि गर्नुपर्ने छ भन्ने एउटा युवा नेत्री भएर उहाँ लागिरहनु भएको छ। महानगरपालिका आगो लाउन कसैले आगो लायो भने हामी दमकल आएन भने गाग्रीमा पानी बोकेर पनि निभाउँछौँ र आगो लाउनेलाई त्यही मान्छेलाई आगो लाउन अगाडि बढ्छौँ हामी सर।
फेरि मेलम्चीको पानी रोक्दैला नि त तपाईँले गाग्रीको पानी लिँदा,
सर हामी इनार खनेर ट्युबवेलबाट भए पनि लगेर निभाउँछौँ र जसले आगो लाउँछ नि त्यही मान्छेलाई चाहिँ आगो लाउँछौँ सर हामी फेरि।
त्यो त फेरि अराजक शैलीमा त्यो त भएन नि त, मानवीयता नै भएन नि त होइन।
कस्तो सर, नेपालको विकासको लागि अराजक हुनु पर्यो नि, अराजक हुनु पर्यो। देश नै भएन भने हामी कसरी नेपाली भएर बाँच्ने त? अनि अराजक शक्ति जानु परेन।
एउटा आलुको बोरामा एउटा आलु सफा छ, अरू आलु सबै कुहिएको छ भने त्यो फेरि कुहिनलाई ढिला लाग्दैन, हुँदैन।
हजुर हजुर, हाम्रो बालेनजी कुहिनीमा सर 100% बालेनजी, किन बालेनजीलाई पैसा कमाउनु छैन, मान इज्जत उहाँको यत्तिकै छ।
यदि बालेन शाह त्यो अवस्थामा पुग्नुभयो भने के हुन्छ?
उहाँ एउटा युवा हुनुहुन्छ, देशको लागि केही गर्छु भनेर भिजन लिएर आएको व्यक्ति कुहिनलाई हामी दिँदैन। त्यहाँ मल जल जे हाल्नुपर्छ हामी नेपाली जनता 3 करोड जनताले हालेर बालेनजीलाई झन् उग्र बनाएर हामी एकदम फस्टाउँदै लान्छौँ सर। हाम्रो बालेनजीले चाहिँ धर्मभक्त दशरथ चन्द चारवटा शहीदको नाममा गरौँ न त, उहाँहरूको नाममा गर्नु त शहीदको नाममा गरौँ भनेर निकाल्न नपाई उहाँहरूले बहिष्कार गरेर हिँड्नुभयो। र यो कस्तो हुन्छ भने सर, खाइरहेको चिज खान नपाएपछि नि मान्छे आक्रोशित बनेका हुन्। बालेनजीले अब अहिले जतैततै पनि वडा अध्यक्षहरूबाट र कतैबाट घोटाला हुन लाग्यो भने बालेनजीले एक एकलाई समाउन थाल्नुभयो, त्यही भएर उहाँहरूलाई चित्त बुझेन र बहिष्कार गरेर हिँड्नुभयो। कोरियामा जस्तो प्रगति गरेको छ किमजोङले, त्यसै गरी हाम्रो नि बालेनले यति प्रगति गर्नुहुन्छ भनेर अहिले त कोरियामा त बालेनले जस्तो गर्नुपर्छ भनेर कोरियामा शुद्ध पढाइयो रे भनेपछि त यति गर्व लाग्यो नि। हाम्रो नेपालको नाम पनि बालेनजीको नाम पनि कोरियासम्म पुग्यो भनेपछि त प्राउड हुन पर्ने ठाउँमा यहाँ भरौटे नेताहरूले नि विरोध जनाउन थाले। बालेनजी कोरिया गएर त्यहाँको शासन सिकेर आउनुहोस् र तानाशाही गर्नु पर्यो भने पनि गर्नुहोस्। देश विकास गर्दा तानाशाहीको रूप लिनु पर्यो भने लिनै पर्छ, किनभने यहाँ नि सबैलाई चित्त बुझाउँदा बुझाउँदा भागबन्डा गर्दा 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 विकास होइन, भुँडी भर्ने मात्रै काम भयो। विकासको नाममा बजेट छुट्याइन्छ, 25% विकासको नाममा लाइन्छ, आँखामा जनतालाई छारो हान्न 75% कपलक्क खान्छन्। त्यसैले गर्दा नि सर तानाशाही देश विकासको लागि तानाशाही भएर 4-5 वर्ष गर्नु पर्यो नि, तानाशाहीलाई पनि हामीले साथ दिनुपर्ने हो, किनभने देशै रहेन भने हामी नेपाली कसरी रहने? त्यसैले नेपाललाई बचाउनलाई तानाशाहको रूप लिनु पर्यो नि बालेनजीले लिनुहुन्छ, हामी साथ दिनै पर्छ सर। बालेनजी तपाईँ एउटा पनि नडगमगाउनुहोस्, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। यस्ता भरौटे 2-4 जनाले विरोध जनायो भने यस्तालाई लात हानेर हिँड्नु, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिनेछौँ।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन्द्र शाहले एउटा स्ट्याटस राख्नुभएको छ। त्यो स्ट्याटसले सरस्वती देखाउँछ जो पार्टीका कार्यकर्ता र नेताको पावरमा के कति बजेटहरू नगरसभामा छुट्याइँदो रहेछ भन्ने किसिमको प्रश्न त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ। अहिले पछिल्लो समय बालेन शाहले राखेको स्ट्याटसले एउटा यस्तो किसिमको एउटा बुलन्द आवाज उठाइरहेको छ जो चाहिँ स्वतन्त्र भनिएका व्यक्तिहरू शहीद हुनुभएको थियो, उनीहरूको नाममा चाहिँ बजेट बाँडौँ अथवा बजेट दिउँ भन्ने किसिमको जुन अभिव्यक्ति छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय बालेन शाहले नगरसभामा चाहिँ जब 14 गते बिहान 8 बजे बोलाइएको बैठक थियो, त्यो बैठकमा बालेन्द्र शाह आफै सहभागी भएनन् भन्ने किसिमका समाचारहरू बाहिर आए।
हजुर,
तर यो के हो दिदी खासमा?
बालेन्द्र शाह सहभागी नभएको होइन, जब नगरसभाको बैठक बस्दै थियो त्यहाँका नेताहरूले चाहिँ बहिष्कार गर्नुभयो, किनभने उहाँहरूले बीपी कोइराला र मदन मोहनको नाममा, मनमोहनको नाममा उहाँहरूले पैसाको लागि बजेटको लागि कुरा गर्नुभयो।
मनमोहन
हाम्रो बालेनजीले चाहिँ धर्मभक्त दशरथ चन्द चारवटा शहीदको नाममा गरौँ न त, उहाँहरूको नाममा गर्नु त शहीदको नाममा गरौँ भनेर निकाल्न नपाई उहाँहरूले बहिष्कार गरेर हिँड्नुभयो। र यो कस्तो हुन्छ भने सर, खाइरहेको चिज खान नपाएपछि नि मान्छे आक्रोशित बनेका हुन्। बालेनजीले अब अहिले जतै ततै पनि वडा अध्यक्षहरूबाट र कतैबाट घोटाला हुन लाग्यो भने बालेनजीले एक एकलाई समाउन थाल्नुभयो, त्यही भएर उहाँहरूलाई चित्त बुझेन र बहिष्कार गरेर हिँड्नुभयो। नेता भन्नु कि के भन्नु, यहाँ उहाँहरूले त संसदमा जुन बाख्रापन देखाएको थियो नि, भेडा बाख्रापन, त्यस्तै नै अहिले नगर प्रमुखमा पनि देख।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि बालेन शाहले त तानाशाह प्रविधि देखाए, एकलौटी हिसाबमा आफै गर्न थाले भन्न थाले नि त अरू वडा अध्यक्ष लगायत।
सर तानाशाह हुनपर्ने स्थिति आयो। हामी राणा शासनलाई तानाशाह भन्थ्यौँ नि सर पहिला, त्यो बेलामा बरु जति विकास भएको थियो नि, जब अहिले 33 वर्ष भयो नि भरौटे नेताहरूले शासन गर्न थालेको, तर अहिले एउटा देश विकास हुन सकेको छैन। अब हाम्रो देशमा तानाशाह बनेर भए पनि बालेनजीले देशको लागि गर्न लाग्नु भएको छ, नेपालको लागि गर्नु भएको छ। कसैले आवाज उठायो भने हामीले अब सबलाई एक एकलाई तानेर पछार्न पर्ने बेला भयो सर।
त तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा देख्नु भएको होला, बालेन शाह कोरिया जाने समाचारहरू अथवा टिकटकतिर सामाजिक सञ्जालका अन्य एप्सहरूमा निकै भाइरल भएको देखिन्छ।
हजुर हजुर
के यो सम्भव छ त जाला नि त बालेन शाह कोरिया?
सर, अब निम्तो देशी नजाने भन्ने छैन। कोरियामा जस्तो प्रगति गरेको छ किमजोङले, त्यसै गरी हाम्रो नि बालेनले यति प्रगति गर्नुहुन्छ भनेर अहिले त कोरियामा त बालेनले जस्तो गर्नुपर्छ भनेर कोरियामा शुद्ध पढाइयो रे भनेपछि त यति गर्व लाग्यो नि। हाम्रो नेपालको नाम पनि बालेनजीको नाम पनि कोरियासम्म पुग्यो भनेपछि त प्राउड हुन पर्ने ठाउँमा यहाँ भरौटे नेताहरूले नि विरोध जनाउन थाले, जानै पर्छ बालेनजी कोरिया गएर त्यहाँको शासन सिकेर आउनुहोस् र तानाशाही गर्नु पर्यो भने पनि गर्नुहोस्। देश विकास गर्दा तानाशाहीको रूप लिनु पर्यो भने लिनै पर्छ, किनभने यहाँ नि सबैलाई चित्त बुझाउँदा बुझाउँदा भागबन्डा गर्दा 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 विकास होइन, भुँडी भर्ने मात्रै काम भयो। त्यसैले बालेनजीले चाहिँ तानाशाह हुन जरुरी भयो।
ओके, ब्राजिल पुगेर आए, ब्राजिल लगत्तै फेरि अब कोरिया जाँदैछन्।
हजुर
कोरियाका अब किमजोङ पनि खत्रै मान्छे हुन्, फेरि आफूले कुनै एफएम कुनै रेडियोमा जुन गीत बजायो भने त्यही मात्र चलाउनु पर्छ, त्यो बाहेक अन्य भयो भने फेरि तानाशाह प्रविधि देखाइहाल्छन्।
हजुर हजुर हजुर।
बालेनले त्यही पाठ सिकेर नेपाल त फर्किने होइन।
बालेनले देशको लागि गर्नलाई पाठ सिक्नुभयो भने त्यसमा साथ हामीले दिनुपर्छ सर। यहाँ त विकासको नाममा बजेट छुट्याइन्छ, 25% विकासको नाममा लाइन्छ, आँखामा जनतालाई छारो हान्न, 75% कपलक्क खान्छन्। त्यसैले गर्दा नि सर तानाशाही देश विकासको लागि तानाशाही भएर 4-5 वर्ष गर्नु पर्यो नि, तानाशाहीलाई पनि हामीले साथ दिनुपर्ने हो, किनभने देशै रहेन भने हामी नेपाली कसरी रहने? त्यसैले नेपाललाई बचाउनलाई तानाशाहको रूप लिनु पर्यो भने बालेनजीले लिनुहुन्छ, हामी साथ दिनै पर्छ सर।
ओके ओके, तपाईँले भन्दै गर्दाखेरि एक्लो एक्लो भएर सकिन्छ भने फेरि यहाँ पार्टीका विभिन्न दलका नेताहरू छन्, शीर्ष नेताहरू।
सर हामी 3 करोड जनता त छौँ नि साथमा सर। बालेनजी एक्लो त कदापि हुनुहुन्न, बालेनजी एक्लो भए त यहाँ बालेनजीलाई नि सिधै सक्थे सर। 3 करोड जनताले उहाँलाई साथ दिए भएर बालेनलाई छुन सकेका छैनन् कसैले, नत्र यहाँ त बालेनलाई त राजीनामा दिन लगाइसक्थे, बालेनलाई त पच्युत गराइदिइसक्थे, बालेनलाई त उहिले हटाइसक्थे। यहाँ अनेक लान्छना कतिवटा मुद्दा लगाए बालेनलाई हटाउन, तर बालेनलाई नेपाली जनताले साथ दिएको छ। यहाँ मात्रबाट होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि बालेनलाई साथ भएर बालेनको कसैले केही एउटा रौँ पनि हल्लाउन सक्दैन सर।
बालेनले तानाशाह प्रविधि देखाए, एकलौटे गर्न थाले, जुन राणाकालमा थिएन त्योभन्दा पनि एकदम अराजक शैलीमा उठ्थिए भन्न थाले नि त अरूले।
भन्नलाई जे भन्दै नि भयो सर, आफूले खान नपाएपछि नि यो रिसको आवेग पोखेका हुन्। झोलेहरू मासुभात टन्न खाएर जाँड खाएर मस्त लट्ठेर पस्न पटाउन, अहिले बजेट सिद्ध्याउने बेला यो असार मसान्तमा यो सिद्ध्याउन पाएनन्, अनि डाहा छटपट्टि भएर जुगा लागे जस्तै यसरी यसरी आएर बालेनलाई खान खोजेका छन्। यस्ता जुगालाई हामी नुन लाएर झार्छौँ सर। अब
ए त्यही जुन जुकाले कुनै पनि मानिसलाई टोक्न आउँदाखेरि नुन लगायो भने त्यो जुका चाहिँ
हजुर नुन लायो भने जुगा हर्छ नि सर। त्यसै गरी अब यो
हट्छ, उनको त सखापै हुन्छ, मृत्यु नै हुन्छ नि
मृत्यु होइन सर, जुगा मर्ने होइन नि, त्यसले रगत खान सक्दैन। त्यसै गरी जुन नेपालको रगत खाइरहेको थियो नि त्यस्तालाई चाहिँ अब नुन हाल्नुपर्छ सर, हाल्नै पर्यो।
बालेन शाहले। ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय देख्नु भएको होला काठमाडौँ महानगरभित्र धेरै पोलहरूमा चाहिँ सबी लेखिएको छ।
हजुर
त्यो सबी लेख्ने चाहिँ तपाईँलाई थाहै होला, यहाँभन्दा अगाडि चाहिँ हाम्रो बालेन शाहको र जुन अहिले पछिल्लो समय यो सडक डिभिजनको चाहिँ एक किसिमको वार चलिरहेको थियो।
हजुर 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 हजुर
त्यो वार चलिसके पछाडि चाहिँ बालेन शाहले के गरे, हामीले यति गरेका छौँ भनेर अहिले पोल पोलमा चाहिँ सबी लेखिएको छ।
हजुर हजुर
जो चाहिँ त्यो कार्य चाहिँ यति बेला चाहिँ सडक डिभिजनले गरेको छ।
हजुर
यो कामलाई चाहिँ कस्तो मान्नुभयो तपाईँले?
सर, अब देखाउने काम र गर्ने काममा चाहिँ फरक हुँदो रहेछ। उनीहरूले देखाए, बालेनजीले गरेर देखाउनु भयो।
सडक विभागले गर्ने भनेको त्यो अर्काले खनिरहेको प्रतिशोध साट्नलाई यति त्यो फुटपाथ बढाउन लागेकोलाई त्यसलाई रातारात गएर पिच गर्ने भने पुरुषार्थ गरे हो सडक विभागले। सडक विभागले गर्ने हो भने यत्र यहाँ हाम्रो चक्रपथहरू यति धुलो मैलो यति बिग्रेका छन् बाटो, त्यसमा के हेरेर बसिरहेछ त? र अर्को कुरा नौबिसे सडक खण्ड हेर्नुहोस्, भैरवा र बुटवलको सडक हेर्नुहोस् सर, पोखराको सडक हेर्नुहोस्। आज भरे हिँडे, आज बिहान हिँडेको मान्छे भोलि बिहानसम्म पुग्छ कि पुग्दैन ठेगान हुँदैन। यसमा चाहिँ सडक डिभिजनको आँखा चिम्लेर बस्ने अनि बालेनलाई प्रतिशोध साट्नलाई चाहिँ रातारात पिच गर्ने भनेको यो कस्तो खालको नियम हो त सर? यस्ता नियम चाहिँ हामी नेपाली जनताले अब मान्दैन। जहिले नि पहिला जस्तै तपाईँहरू लुटेर खाउँ गरौँ, यिनीहरूले के गर्छन् नेपाली जनताले भने नेपाली जनता अब सोझो छैनन् सर, नेपाली जनताले सब बुझिसके। त्यसैले अब बालेनको रणनीतिमा हामी नेपाली जनताले साथ दिन्छौँ।
ओके, अब बालेन शाहको जुन अब बजेट बाँडफाँडको अझ आधी नै बैठक अथवा ती निर्णयहरू चाहिँ पारित हुन अझै बाँकी छन्।
हजुर
अब यो चाहिँ सफल होला कि नहोला? यता त्यो एकतर्फी पार्टीका कार्यकर्ताहरू अथवा वडाध्यक्ष लगायतले त्यहाँबाट खेदो खेलिरहेका छन्, अब बालेन शाहले एकलौटी हिसाबमा चाहिँ अगाडि बढाउन खोजिरहेका छन्, के सम्भव छ अब?
हजुर, सम्भव हरेक कुरा नि सर, असम्भव भन्ने चिजै छैन, गर्यो भने सम्भव हुन्छ। र बालेनजीले गरेको काममा कसैले नराम्रो गर्नुहुन्छ भने उहाँहरूलाई छोडेर भए पनि अगाडि बढ्नुपर्छ, हामी जनताले साथ दिनुपर्छ। र सर पार्टीगत आएको हाम्रो सुनिता डङ्गोलले साथ दिनुभएको छ, किनभने बालेनजीको राम्रो काम देखेर त सुनिता डङ्गोलले पार्टीबाट उहाँलाई कति दबाब आइरह्यो होला, त्यही पनि बालेनजीको साथ सपोर्ट दिइरहनु भएको छ नि। र ए देशको लागि गर्नुपर्ने रहेछ भन्ने एउटा युवा नेत्री भएर उहाँ लागिरहनु भएको छ भने अरू नेताहरू किन यसरी सलबलाउनु भएको छ र किन विरोध जनाउनु भएको छ, अचम्म लाग्यो। किनभने यहाँ नि सर यो पार्टीको नि निर्देशन अनुसार दबाब अनुसार उहाँहरूले विरोध जनाउनु भयो। तपाईँहरूको पतनको बाटो अगाडि बढिसकेको छ, अझै सम्हालिन सक्नुहुन्छ भने सम्हालिनुहोस्, अझ 3 वर्ष बाँकी छ, अहिले सम्हालिनुहोस्, होइन भने तपाईँहरू पतन भएर जानुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि उपमेयर सुनिता डङ्गोलले चाहिँ एउटा पदमा आफ्नो पदको जिम्मेवारी के हो, त्यो अनुसार के बोल्दा ठिक के बोल्दा बेठिक भनेर जुन अभिव्यक्ति दिनुभयो नि, यो अभिव्यक्तिलाई चाहिँ नेकपा एमालेका कार्यकर्तादेखि शीर्ष नेताहरूले चाहिँ पुरै त्यो भिडियो निकै सेयर गरिएको भेटियो क्या।
हजुर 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 सर, अब यो चाहिँ बालेनजीलाई लक्षित भन्ठान्नु भएको छ उहाँहरूले, एकदम नै गलत हो।
खासमा किन त्यसो गरिएको होला?
बालेनजीलाई लक्षित होइन, बालेनजीले गरेको कामलाई सपोर्ट गरेको भन्छु म चाहिँ सर। बालेनलाई हौसला दिएको यो काममा, बोलेर होइन गरेर देखाउने हो। यहाँ ठुल्ठुलो भाषणमा मात्रै सीमित राख्छन्, बालेनजीले गरेर देखाउनुहुन्छ, दुई चारवटा स्ट्याटस लेख्नुहुन्छ नेपाली जनतालाई सजग बनाउनलाई, ए मलाई काम गर्न दिएका छैनन् है भनेर यस्तो कुरामा एउटा दुई चारवटा स्ट्याटस बोलेर गर्नुहुन्न नि त, गरेर देखाउनुहुन्छ। त्यसैले गर्दा नि यस्ता साना कुरामा दुःख मनाउ गर्नुपर्ने आवश्यकता नै छैन सर।
ओके, जुन 15औं नगरसभा बसेको थियो त्यो बैठकमा चाहिँ वडाध्यक्षदेखि विभिन्न सदस्यहरूले चाहिँ बालेन शाहको निकै विरोध गरिएको देखियो र त्यहाँ
हजुर हजुर सर, यो सब पार्टीका नेताहरू हुन्, सबै पार्टी अन्तर्गत आएका हुन्, सबै खाइरहेका चिज खाइरहेका हुन्। बालेनजी आएपछि त्यो खान पाइएन, अनि त्यसपछि के गर्ने त भने विरोध जनाएर सब त्यो नगरसभा नै बस्न नदिएपछि त कसरी पारित गर्छ भन्ने सोच्नुभयो होला, त्यो तपाईँहरूको गलत बुझाइ हो।
तर एकजना नेत्रीले त्यहाँ के प्रश्न उठाइरहेकी छिन् भने बालेन शाहले सिंहदरबार जलाउनु भनेको एकदमै मूर्खता हो, राजतन्त्रको पालामा पनि त्यस्तो हुँदैन थियो।
हजुर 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 हजुर
यदि तपाईँले त्यस्तो गर्नुभयो भने काठमाडौँ महानगरको दरबारमा काठमाडौँ महानगरका जनताले आएर आगो लगायो भने चाहिँ के गर्नुहुन्छ भनेर क्वेसन गरेकी छिन् क्या।
सर, काठमाडौँ महानगरपालिकाले महानगरपालिकामा आगो नै लाउँदैनन्, किनभने यहाँ त आगो लाउनु पर्ने ठाउँमा त आगो लाउनु सकिया छैन। महानगरपालिकाले त यति राम्रो गरिरहेछ, स्वच्छ सफा हराभरा काठमाडौँ बनाइरहेछ, यस्तो आनन्दले बस्नु पाएको छ। अहिले हरेक ठाउँमा रुख रोपेर सडक सडकमा रुख रोपेको कटक काटेका छन् यी झोलेहरूले। अब अहिले राम्रो कामलाई गरेर हामी के महानगरपालिका आगो लाउन कसैले आगो लायो भने हामी दमकल आएन भने गाग्रीमा पानी बोकेर पनि निभाउँछौँ र आगो लाउनेलाई त्यही मान्छेलाई आगो लाउन अगाडि बढ्छौँ हामी सर।
फेरि मेलम्चीको पानी रोक्दैला नि त तपाईँले गाग्रीको पानी लिँदा,
सर हामी इनार खनेर ट्युबवेलबाट भए पनि लगेर निभाउँछौँ र जसले आगो लाउँछ नि त्यही मान्छेलाई चाहिँ आगो लाउँछौँ सर हामी फेरि।
त्यो त फेरि अराजक शैलीमा त्यो त भएन नि त, मानवीयता नै भएन नि त होइन।
कस्तो सर, नेपालको विकासको लागि अराजक हुनु पर्यो नि, अराजक हुनु पर्यो। देश नै भएर भने हामी कसरी नेपाली भएर बाँच्ने त? अनि अराजक शक्ति जानु परेन, राजक या त राम्रो शक्ति राम्रो हामीले मिलेर जानुपर्छ। वर्ष पर्छ भन्दा भन्दै 33 वर्ष के भयो त? हाम्रो हरेक हाम्रो छोराछोरी विदेशमा अर्का देशमा शरणार्थी भएर बस्नु परिरहेछ। हरेक हाम्रो छोराछोरीलाई हामी एयरपोर्टमा पहिला खुसी भएर जान्छौँ, रोएर फर्किनु परेको छ। यस्तो स्थितिमा हामी अराजक हुनु पऱ्यो नि, हुनैपर्छ सर। अब
ओके, अहिले पछिल्लो समय बालेन शाहले जति पनि काम गरे नि ती काम के सबै ठिक छन् त भने?
मेरो लागि सबै ठिक छन् सर, कसैले गर्न नसकेको काम गर्नु भएको छ उहाँले, सरहरूले पनि देख्नु भएको छ। फुटपाथमा हिँड्न कति सजिलो भएको छ, कतै धुलो मैलो छैन, सबैतिर हरियाली छ। यो नराम्रो काम हो सर, नराम्रो काम। फोहोरको कति व्यवस्थित भएको छ, नत्र यहाँ बाटो बाटोमा फोहोरको थुप्रो थुप्रो देखिन्थ्यो सर। अहिले बर्खा महिनामा यस्तो काहीँ छैन भनेपछि ए राम्रो कामलाई त राम्रो भन्न सिकाउन एकजना व्यक्तिले त एकजना व्यक्तिले गर्दा त यति सफा हुँदो रहेछ भने सबैजना लायो भने त सुन्दर स्विजरल्यान्डको जुन सपना देखाएको थिए घोक्रे नेताहरूले, यो त स्विजरल्यान्ड बन्छ नि। हाम्रो नेपाल प्रकृतिको हिसाबले, वातावरणको सबै कुराको हिसाबले त यति राम्रो छ नि त सर। गर्न चाह्यो भने हुन्छ, तर गर्नै चाहँदैन, खालि आफैलाई र सात पुस्तालाई कमाउने पैसा यिनीहरूलाई चाहिएको छ सर।
ओए, जुन यहाँभन्दा अगाडि कवाडीको जुन व्यापारीहरू थिए तिनीहरूले पनि बालेनको निकै विरोध गरिएको देखियो, के ती सबै कवाडी
हजुर सर, कबाडीहरू त्यो आन्दोलनमा कबाडीहरू दुई चारजना भए पनि सर सबै झोले मासु र भातमा बिकेका नेताका पार्टीका मान्छेहरू आएर आन्दोलन गरेका छन्। कबाडी गएर महानगरपालिकामा सिसी र जुन बोतल हाने भने चाहिँ नि सर सरासर गलत हो। यहाँ चाहिँ पार्टीका झोले नेताहरूले बालेनलाई गिराउनको लागि बालेन नभएको मौका छोपेर गरेका मात्र हुन्। कुनै पनि उहाँहरूलाई त दिएको छ नि, 3 किलोमिटर टाढा गएर तपाईँहरूले कबाडी सञ्चालन गर्नुहोस् भनेर उहाँलाई त ठाउँ तोकिदिएको छ, किन उहाँहरूले आन्दोलन गर्नु पर्यो? आन्दोलन गर्नु आवश्यकै छैन। यहाँ चाहिँ नेताका झोलेहरू गएर आन्दोलन गरेका हुन् सर।
कतिपयले त ती कवाडी व्यापारीहरू सबै नेपाली नभएको भारतीय नागरिकहरू पनि छन् भनिरहेका छन्, के हुन सक्छ त्यो?
सर अलिकति कालो मान्छे हुँदैमा भारतीय चाहिँ हुँदैन, हाम्रो नेपाली पनि तराईतिरको मान्छेहरूलाई त्यो हुनसक्छ, तर त्यसमा पनि सबै मिसकट नेताका झोलेहरू मात्रै हुन् सर। कबाडीहरूले चाहिँ त्यसरी गरेका छैनन्, दुई तिनजनाले चाहिँ विरोध जनाएछन्, सबै कबाडीले गरेका छैनन् सर।
ओके, कुनै पनि एउटा आलुको बोरामा एउटा आलु सफा छ, अरू आलु सबै कुहिएको छ भने त्यो फेरि कुहिनलाई ढिला लाग्दैन, हुँदैन।
हजुर हजुर, हाम्रो बालेनजी कुहिनीमा सर 100% बालेनजी, किन बालेनजीलाई पैसा कमाउनु छैन, मान इज्जत उहाँको यत्तिकै छ।
यदि बालेन शाह त्यो अवस्थामा पुग्नुभयो भने के हुन्छ?
उहाँ एउटा युवा हुनुहुन्छ, देशको लागि केही गर्छु भनेर भिजन लिएर आएको व्यक्ति कुहिनलाई हामी दिँदै दिँदैन। त्यहाँ मल जल जे हाल्नुपर्छ हामी नेपाली जनता 3 करोड जनताले हालेर बालेनजीलाई झन् उग्र बनाएर हामी एकदम फस्टाउँदै लान्छौँ सर।
ओके, हामी अन्तिममा छौँ, अन्तिममा मेसेज केही छ बालेन शाह?
बालेनजी तपाईँ एउटा पनि नडगमगाउनुहोस्, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। यस्ता भरौटे दुई चारजनाले विरोध जनायो भने यस्तालाई लात हानेर हिँड्नु, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिनेछौँ।
हस् दिदी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।